सत्तारूढ दल नेकपा एमाले शुद्ध अर्थमन्त्रीज्यूले सबै सोरेर लगे अनि पार्टीमा चाहिँ लडाकु के के को नाममा चाहिँ सोरसार गरेर लग्यो भनेर सत्तारूढ दलले पनि गुनासो गरिरहेछ। के कसरी हेर्नु भएको छ यसलाई, के भन्नुहुन्छ?
त्यो त उहाँहरूलाई अझ विस्तृत सोध्नुहोस् न, के के कारणले तपाईँले गुनासो गरिरहनु भएको छ भनेर त्यो त उहाँहरूलाई पो सोध्नु पर्यो।
तर तपाईँको पालामा पनि त्यो लडाकुको विषयमा तपाईँले चाहिँ रोक्नु भएको थियो, त्यसमा केही प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको अलिकति मिलाएको थिएन कुरो भन्ने त आएको थियो नि त।
होइन, मैले यो प्राथमिकताको क्षेत्रमा खर्च हुनुपर्छ। थोरै साधन स्रोत हाम्रो छ, त्यसको अति परिणाम दिने क्षेत्रमा खर्च नगर्ने हो भने समस्या आउँछ। मैले अघि उदाहरण पनि दिएँ, हाम्रो जिडिपीको रेसियोमा रेभिन्यू पनि ज्यादा छ। हाम्रो जिडिपीको रेसियो अनुसार भारत बङ्गलादेशभन्दा ज्यादा छ। खर्च पनि जिडिपीको रेसियोमा हाम्रो ज्यादा प्रतिशत छ, तैपनि हाम्रो उत्पादन ग्रोथ रेट चाहिँ कम छ। किन भयो त्यस्तो भइराखेको छ भनेदेखि हामीले जुन एलोकेसन, रिसोर्स एलोकेसन गर्छौँ, खर्च गर्छौँ, त्यो ठिक ठाउँमा गरिराखेका छैनौँ, वितरणमुखी भइराखेका छौँ, खर्च नगर्नुपर्ने ठाउँ गरिराखेका छौँ, सही ठाउँमा खर्च गरिराखेका छैनौँ, परिणाम दिने ठाउँमा खर्च गरिरहेका छैनौँ। त्यस कारण समस्या आएको हो। त्यस कारण मैले मेरो सम्पूर्ण जोड हिजोको दिनमा पनि के थियो भने, र मैले यसपाल बजेट ल्याएको भएदेखि एउटा ठोस रूपमा त्यो प्राथमिकीकरण गरेर परिणाम दिने हिसाबले मात्रै बजेट विनियोजन गर्ने, यो वितरणमुखी पद्धतिलाई त पुरै पुरै निषेध गर्ने, धेरै निषेध त्यस बेलामा पनि गरे हो, त्यो कार्ययोजना थियो। तर नेपालको समस्यै त्यही छ के हामी ठिक ठाउँमा खर्च गर्दैनौँ, दुरुपयोग हुन्छ, बाँड्छौँ, आफ्नाहरूलाई बाँड्ने कुरालाई ज्यादा जोड दिन्छौँ, उत्पादनलाई कम जोड दिन्छौँ। भन्नलाई हामी उत्पादन रोजगारी भनेर फलाके फलाके गर्छौँ, त्यो नै समस्या हो।
अनि डाक्टर साहब र प्रधानमन्त्री प्रचण्डको हजुर अर्थमन्त्री हुँदा टसलै भयो भन्ने कुराहरू, टसल भएको हो कि?
होइन, अब त्यो कुरामा नजाउँ, कुनै त्यस्तो टसलको कुरा होइन। तर मैले आफ्नो कुरा चाहिँ जे वास्तविकता हो त्यो कुरा राख्थेँ। राख्दाखेरि फेरि उहाँले चाहिँ त्यसलाई होइन भनेर कहिले पनि भन्नुभएको होइन, तर उहाँलाई चित्त बुझाएर रहन्छ त्यो बेग्लै कुरा।
अब सरकारको अवस्था के हुन्छ डाक्टर साहब?
सरकारको अवस्था त गठबन्धन दलमै निर्भर गर्छ नि, उहाँहरूसँग अहिलेसम्म बहुमत छ, त्यो गठबन्धनलाई इन्ट्याक्ट गरेसम्म चल्छ, इन्ट्याक्ट नभएदेखि जान्छ।
माधव नेपाललाई अहिले पोइन्टमा देखिनु भएको छ। अब माधव नेपाललाई अहिले पोइन्टमा राखिरहेको छ नि दुईतिरबाट, होइन? बुढानीलकण्ठ पनि जानुभयो,
होइन, हामीले केही राखेका छैनौँ। अब नेता हुन्, पूर्व प्रधानमन्त्री हुन्, दलको अध्यक्ष हुन्, कुराकानी त भइहाल्छ नि। ओलीजीसँग पनि हुन्छ, प्रचण्डजीसँग पनि हुन्छ, माधवजीसँग कुरा गर्न नहुने भने कहाँबाट आयो?
भनेको जे पनि हुनसक्छ।
होइन, कुराकानी न गर्ने। अब हामीले अहिले कुनै केन्द्रीय सरकारमा यसो गर्नु पर्यो, तपाईँहरू हामीको साथमा आउनु पर्यो, त्यस्तो कुनै प्रस्ताव हामीले गरेका छैनौँ।